My lovely YouTube family, namaste, chojalo, welcome and welcome back to my channel. It's me Parbati Gurung. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। आज चाहिँ मैले खाजाको मुकबाङ भिडियो लिएर आएको छु। जहिले खानाको चाहिँ लिएर आइरहेको हुन्थ्यो के अरे, आज चाहिँ खाजाको खाजा भने नि बेलुकाको खाना भने पनि मेरो ठ्याक्क यही टाइम हो खाने, 4 बजेतिर खान्छु। ओके, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको खाजामा के के छ म हजुरहरूलाई देखाउने छु। ओके गाइज, मेरो आजको खाजामा चाहिँ के के छ भने दुईवटा बोइल एग, एउटा एप्पल, अनि यो चना, अनि यो चाहिँ पोखरामा बनेको वाटरमेलन, पोखराको लोकल हो। यो चाहिँ मन्डीमा पाइँदैन, यो चाहिँ रानीपौवाको कृषि फार्ममा पाइन्छ। हजुरहरू पनि टेस्ट गर्नुहोला। यो चाहिँ एकदम गुलियो मिठो छ। ओके गाइज, ओके अब खानालाई स्टार्ट गरेँ मैले चाहिँ। फर्स्टमा चाहिँ यो वाटरमेलनबाट स्टार्ट गर्छु। यहाँको एकदम अर्ग्यानिक लोकल, पोखराको लोकल हो यो चाहिँ। टेस्टी, एकदम गुलियो छ कि यो चाहिँ, बाहिरको भन्दा नि एकदम गुलियो छ। बाहिरको खासै गुलियो हुँदैन। धेरै ठुलो भएछ गाइस। यो तपाईँहरूले चाहिँ यो खरबुजाको यो हुन्छ नि गेडा, यो खानुहुन्छ कि नै, खानु मिल्छ कि मिल्दैन? यो चाहिँ मैले चाहिँ खाइदिएँ है, तर त्यो मलाई चाहिँ कस्तो कस्तो लाग्छ कि अहिले यो खानालाई, भित्रको गेडा। एप्पल एकदम मिठो छ एप्पल। यो चाहिँ काँचो चना हो। खासमा यो टुसा उमारेर खान्छु, मलाई त्यो मनपर्छ। यो चाहिँ टुसा उम्रेन क्या, जम्मा एक दिन भयो भिजाएको, त्यो भएर। म चाहिँ जिम गर्ने भएर, जिमर भएर, अब जिमरै चाहिँ नभनौँ, जिम गर्ने भएर अलिकति खानेकुराहरू चाहिँ अलिकति विचार गरेर मात्रै खान्छु क्या, भन्नाले अलिकति हेल्दी फुडहरू मात्रै खान्छु। बाहिरको जङ्क फुडहरू त्यति खाँदैन। खानालाई कहिलेकाहीँ त खानु पर्यो होइन, प्रायः चाहिँ खाँदैन। बोइल एग मलाई चाहिँ यो बोइल एग चाहिँ यो तातो तातो मनपर्छ क्या, तातो तातोवाला, चिसो त मन पर्दैन। यो चाहिँ ठ्याक्क खाने बेला भयो क्या, तातो तातो। गाइस आज चाहिँ घामले पोलेर म लास्ट दिउँसो घामले गालाबाट पनि तातो बाफा जस्तो भइरह। यो किन्न गएको थियो त्यति बेला लास्ट घामले पोल्यो, हात नै पुरै डढेर कालो कालो भयो। त्यो पनि केही छैन गाइस, मलाई यस्तो कालो भयो भने त्यस्तो टेन्सन त हुँदैन। तपाईँहरूलाई को कोलाई मनपर्छ यो काँचोवाला चना चाहिँ कमेन्ट गर्नुहोला गाइज। मलाई चाहिँ मनपर्छ, त्यति धेरै मन त पर्ने होइन, तर हेल्दी हुन्छ नि त त्यसैले।
तर खाजा चाहिँ एकदम धेरै भइरहेको, मलाई खान सक्दिनँ होला। सबभन्दा बेस्ट चाहिँ यो वाटरमेलनै लागिरहेछ आजको मलाई। तर यो पिस चाहिँ एकदम ठुल्ठुलो भएको क्या, त्यही भएर खानु मिलेन। म आफैले बनाएको पिस हो, एकदम ठुलो। Oh my god, sorry. Sorry guys. यो येल्लो भाग चाहिँ अन्डाको येल्लो भाग धेरै त खानु हुँदैन, दुईवटासम्म त केही हुँदैन। मलाई चाहिँ मनपर्छ कि यो चाहिँ। Lipstick guys. यो वाटरमेलनले एप्पलको गुलियो त कहाँ हराइदियो कि, किनकि यो एकदम धेरै गुलियो छ नि त, त्यही भएर यो खाएपछि यो चाहिँ त्यति मिठै भएन। पेटमा पानी पानीले फुल भइसक्यो गाइज मलाई। मोट। अब ठ्याक्क 4, 4:30 बज्न लागिसक्यो। अनि मेरो खाना खाजा भनेको यति बेला हुन्छ। अनि ठ्याक्क मैले चाहिँ भोलि एकैचोटि बिहान 9 बजे खाना खान्छु। यस्तै चलिरहेछ गाइज मेरो जिम लाइफ। हजुरहरूले नि यस्तो एक्सर्साइज गरेपछि चाहिँ, एक्सर्साइज गर्न बिहान कति धेरै पसिना बगाउनु पर्छ नि त, कति गाह्रो हुन्छ नि त हामीलाई कार्डियो क्लास, अनि त्यसपछि वेटहरूको कति गाह्रो हुन्छ। अनि त्यति बेला चाहिँ म केही खाँदिनँ सम्झिन्छु, तर खानालाई त खानुपर्छ, अलि हेल्दी खानेकुराहरू खानुपर्छ, बढी चिल्लो खानु भएन होइन। यस्तो फ्रुट्सहरू त जति खाए नि हुन्छ। टन्न पेट भरिने गरेर खाए नि हुन्छ गाइस यो चाहिँ। ठ्याक्क मैले चाहिँ अब 3 महिना हुन लाग्यो है जिम जोइन गरेको चाहिँ। अनि खानेकुराहरू त आफै कन्ट्रोल हुने रहेछ क्या। अनि त्यस्तो बाहिरको खानेकुराहरू जस्तो मोमो चाउमिनहरू खाम खाम त हुँदैन, कहिलेकाहीँ त हुन्छ, तर हप्तामा एकचोटि त खानु मिल्छ। खानै नमिल्ने भन्ने चाहिँ होइन है गाइस। यस्तो चना क्या यस्तो अड्किदिरहेको हो मलाई।
क्यामेराको पोजिसन मिलेको छैन कि, त्यही भएर यसरी बस्दाखेरिमा यति काटेर आएको छ, यस्तो भएर बस्दाखेरिमा यस्तो आफूलाई यस्तो एच्च फिल भइरहेको क्या। यो स्ट्यान्ड राखेको भइरहेन गाइज, मेरो के गर्ने यस्तै छ। यहाँ टेबल हुनु पऱ्यो होइन, अब चेयर चाहिँ अलिकति अग्लो भयो क्या, त्यही भएर अलि लेभलमा आइरहेको छैन। ओके गाइज, मैले खाजा खाएर सिद्ध्याइसक्यो। सिद्ध्याउने भन्नाले पुरै सिद्ध्याउन सकेन, यति चाहिँ बाँकी भयो, खान सकेन। यहाँ चाहिँ छोडिदिन्छु, भोलितिर खानु हुन्छ फ्रिजमा राखेपछि। ओके, आजको मेरो खाजाको मुकबाङ भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला हस्। अनि मेरो युट्युबलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु। मैले प्रत्येक भिडियोमा चाहिँ सब्सक्राइब गर्नु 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 भनिरहेको छ, हजुरहरूले गरिदिनु होला। प्लिज सब्सक्राइब गरे पछाडि चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु होला प्लिज प्लिज। किन अनसब्सक्राइब गर्नुहुन्छ कि है? अनि मैले चाहिँ किनकि म त नयाँ बल्ल नयाँ युट्युबर हो नि त, त्यसैले गर्दा अनि मेरो सब्सक्राइबर कति भएछ भनेर मैले दिनदिनै चेक गरेको हुन्छ नि त। अनि त्यो सब्सक्राइबर बढ्दा चाहिँ यस्तो ह्याप्पी हुन्छ, अनि फेरि अनसब्सक्राइब हानिदिने रहेछ कि कति साथीहरूले चाहिँ, मेरो युट्युब फ्यामिलीहरूले चाहिँ। प्लिज त्यस्तो चाहिँ नगरिदिनु न ल। ओके गाइज, आजलाई म मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। See you next vlog. Bye bye guys, bye.